प्रियङ्का कार्कीको चाहिँ स्कुल जीवनमै बोयफ्रेन्ड थिए भनेर। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने आपराधिक सोचको फुच्चे केटोले तीन चारजना उसका साथीहरू बोलाएर नृशंस तरिकाले।
सुर्खेतकी 16 वर्षीय इनिसा बिकको बलात्कारपछि विभत्स हत्या भएको घटना धेरै लम्बिएको छैन, धेरै दिन भएको छैन। यो विषयमा अझै पनि राम्रोसँग छानबिन भएको छैन भनेर त्यहाँका आफन्तजनहरूले भनिराखेका छन्। यो विषयमा एकजना अभियन्ता एवं प्रष्ट वक्ता हुनुहुन्छ हामीसँग पुण्य गौतम सर, नमस्कार।
Thank you so much, धन्यवाद।
यो विषयमा के भन्नुहुन्छ?
मानवीय संवेदनाको जगै हल्लाउने गरी जुन ढङ्गको दानवीय घटना सुर्खेतमा भएको छ, एउटी 15-16 वर्षीय कलिली किशोरी जो +2 पढ्दै थिइन् 11 क्लासमा, हो तिनीमाथि शैतानी दानवी तरिकाले बलात्कार भएर बलात्कारपछि उनको हत्या पनि भएको छ। म यो घटनालाई कठोर शब्दमा निन्दा र भर्सना गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने यो घटना भएको त केही हप्ता भयो, तर यसको प्रभाव सेलाएको छैन र अपराधीलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नको लागि प्रशासनले हात कमाइरहेको, खुट्टा कमाइरहेको भन्ने सूचना मलाई छ। एउटा शिल्पी समुदायको दलित चेली जसका हजार सपनाहरू थिए र उनको प्रेमी बनाउँदो त्यो एउटा फुच्चे केटो, म नाम लिन चाहन्न, त्यसले चाहिँ हुन त उसको आफ्नो बयानमा ऊ पनि अन्डर एज नाबालक भनिएको रहेछ। नेपालको कानुन नै फेरि नाबालकको हकमा संशोधन गर्नुपर्ने अवस्था छ। हामी 16 वर्ष जवानीको कुरा गर्छौँ, वयसको कुरा गर्छौँ, गीत त्यस्तो छ, अनि 18 वर्ष चाहिँ अन्डर एज भनेर राखिएको छ। हो यो खालको दुर्दान्त कानुनी अवस्थाबाट हामी गुज्रिरहेका छौँ। र पीडित परिवारले दिएको जानकारी अनुसार त्यो आपराधिक सोचको फुच्चे केटोले तीन चारजना उसका साथीहरू बोलाएर नृशंस तरिकाले बलात्कार गरेर रेपपछि हत्या गरेको भन्ने कुरा आएको छ। तर अब उसको बयानमा चाहिँ होइन, हाम्रो पहिलेदेखि जैविक शारीरिक सम्बन्ध थियो र उसले शारीरिक सम्बन्ध राख्ने गरेका थियो अरे। राखिसकेपछि चाहिँ अचानक बढी ब्लिडिङ भयो, रक्त पछ्यौल अवस्था भयो। त्यसपछि चाहिँ साथीहरू बोलाएर उपचार गर्न खोजेको सकिएर उनको मृत्यु भयो भनेर बयान दिएको छ। जबकि प्रशासनले अन्डर एज भनेर उसलाई रिहेबिलिटेसन सेन्टर वा बाल गृहमा लाने कुरा सोचिरहेको रहेछ। यो आफैमा एउटा आपत्तिजनक कुरा हो र मलाई लाग्छ कानुनी कारवाहीबाट उन्मुक्ति दिने कुरा हुँदैन। नेपालको कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। योभन्दा अगाडि पनि तपाईँले ठ्याक्कै सुरज सिंह ठकुरीको कार्यक्रममा एकजना छाउपडीमा बस्ने सानी नानीले कस्तो व्यवस्थाको कथा सुनाएकी थिइन्, छाउगोठमा बस्दा त्यहाँ उनको कसरी बलात्कार भयो, उनको हत्या गर्ने प्रयास कसरी भयो भनेर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका नरपिशाच जल्लादहरूले यो खालको धृष्टता गरेका छन्। हामी स्तब्ध भएका छौँ, मानवीय सभ्यता नै धर्म आएको छ। त्यसकारण यो घटनामा संलग्न हर कसैलाई कडा से कडा कारवाही हुनुपर्छ। इनिसा बिकाको विषयमा अब यसमा आँसुको राजनीति पनि धेरै भयो, इमोसनल ब्ल्याकमेलिङ भयो। अनि त्यसपछि बिचरा त्यो पीडितको आमा, उनीहरू गरिब परिवारका हुन्, पीडितको आमा रुँदा रुँदै थाकेकी छिन्। उनको बुवा इन्द्रबहादुर बिक पहिला नेपाली सेनामा थिए, पछि नेपाल अहिले भर्खर फर्किएका छन्। उनको लास उठाउने अनि सद्गत गर्ने काजक्रिया हुने अवस्था पनि भएको छैन। त्यसकारण दोषीलाई पहिचान भइसकेका छ लगभग र कडा से कडा कारवाही गर्नु नै उपयुक्त हुन्छ। सस्पेन्स थ्रिलर टाइपको रहस्यमय हिन्दी सिनेमालाई बिर्साउने कथा जस्तो लाग्छ, हरर मुभी जस्तो लाग्छ र जेम्स बोन्डको मुभीको पात्र जस्तो यी खतरनाक पात्रहरू सल्लाइरहेको अवस्था छ भन्छु। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म तपाईँलाई के भन्न चाहन्छु भने यो घटनाको सन्दर्भमा मैले भन्नुपर्दा यो नृशंस घटना हो। म त एकदम स्तब्ध भएको छु, नौनारी फत्रकै गलेको छ, ओठतालु खङरङै सुकेको छ र मानव सभ्यता नै एकदम धर्म भएको छ र यसमा संलग्न कुनै पनि अपराधीलाई प्रभाव र पहुँचको आधारमा खबरदार छुटाउने कोसिस नहोस्।
यो तिनजना जो उसको साथीहरू भनेको छ, दोषीलाई पनि बचाउन खोज्या हो कि यो किन उम्काउन खोजेको हो कि भन्ने छ, के हो?
यसलाई ड्रामेटिक मोड दिन र नाटकीय रङ दिनको लागि अनेक कोसिस भएको छ। हेर्नुहोस् है, अनेक कोसिस भएको छ।
छैन, खाइसक्यो। हजुर
त्यो कोसिस अन्तर्गत होइन भयो कि दुईटा हो नि त,
हजुर, भइहाल्यो, हो रहेछ।
ए हो ल ओके। मानवीय संवेदनाको बर्खिलापमा यो घटना घटेको छ र यसमा कसैलाई पनि उन्मुक्ति दिन मिल्दैन। हेर्नुहोस्, मेरो त नौनारी फत्रकै गलो ओठतालु खङरङै सुक्यो, मेरो पाइताला मुनिको आग जमिन धसिए जस्तो भयो, टाउको माथिको आकाश खसे जस्तो भयो। म वास्तवमै स्तब्ध छु, दुखी छु। यस्तो घटना काहीँ पनि नहोस् भनेर हामीले कामना गरेका छौँ। तपाईँले भने जस्तो घटना पुरै सुनियोजित छ। उनको कपाल लोचिएको, उनलाई जबरजस्ती गरिएको अवस्था छ र अब घटनास्थलमा परिवार नियोजनका अस्थायी साधनहरू असरल्ल भएको भन्ने कुरा पनि आएको छ। पीडित परिवारजन जसले चस्मादित गवाह त भएर यो घटना देखेनन्, देख्नु पनि नपरोस्, तर उनीहरूले घटनास्थलमा गएर सारा रिपोर्टहरू दिइरहेका छन् प्रहरीमा पनि। अब नेपालमा के छ भने कुनै घटना आगोलागी जस्तो आउँछ, डढेलो जस्तो लाग्छ, सल्किन्छ, त्यसपछि मान्छेले त्यो भुल्दै जान्छन्।
नेपालमा यस्तो खालको घटनाहरू पटक पटक घटिरहन्छन्, किन यस्तो हुन्छ, किन भइरहेछ, यहाँको बुझाइ के हो?
घटना त युरोप अमेरिकामा पनि घट्छ, भारतमा झन् बढी क्रिमिनल रेकर्ड्सहरू छ, धेरै घटनाहरू घट्छ। हेर्नुहोस्, पछिल्लो समय मान्छेहरू क्रूर हुन थाले, अपराधी हुन थाले। मान्छेलाई मान्छेको जीवनको कुनै चासो नै भएन, मूल्य नै छैन। खाउपिउ मोज गरेर दुनियाँ रङ्गिन्छ, भोज गरेर टाइपको उपभोक्तावादमा मान्छे रङमङ्गिएका छन्, रमाएका छन्। त्यस कारणले यो जुन घटना तपाईँले भन्नुभयो, यो घटना इनिसा बिकको घटनाको विषयमा त ठुल्ठुला नेताहरू समेत संवेदनशील भए। प्रचण्डले पनि आवाज उठाउनुभयो, केपी शर्मा ओलीज्यूले पनि आवाज उठाउनुभयो, इभन हर्क साम्पाङले पनि आवाज उठाएको विषय हो। त्यो खगेन्द्र सुनार चाहिँ अनावश्यक स्टन्ट गर्न पुगेका छन्। स्टन्ट गर्ने विषय होइन, आँसुको व्यापार गर्ने विषय होइन, लासको राजनीति गर्ने विषय होइन। यो संवेदनशील विषय हो। यसलाई संवेदनशील ढङ्गले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अपराधी कोही नछुटोस्, निर्दोष कोही नफसोस् भन्ने प्राकृतिक न्यायको सिद्धान्त यहाँ लागू गरिनुपर्छ। अपराधीलाई कडा से कडा कारवाही गर्नुको विकल्पै छैन।
यो इनिसा बिकको यो घटनाक्रमसँग सम्बन्धित हजुरले अब के गरिराख्नु भएको छ, के गर्ने, केही गर्नुहुन्छ हजुरले उहाँको न्यायको लागि?
होइन, मैले त आवाज उठाएको छु, सम्बन्धित प्रशासनिक निकायलाई घचघचाइरहेको छु, खबरदारी गरिरहेको छु। अब अहिले सरकारै विचित्र किसिमको बनेको छ। अब यो सरकारले कसरी न्याय देला, के होला भन्ने नै मान्छेलाई धरहर छ। त्यस कारणले हामीले उठाउने आवाज हो। आवाज उठाउने कुरामा मेरो कमी छैन, म उठाइरहेको छु। अब हेरौँ के हुन्छ। अब किनभने हुन त निर्मला बिक हत्याकाण्डको पनि फाइल खोल्ने अथवा यसको फेरि अनुसन्धान गर्ने भन्ने कुरा आएको छ अरे, के अरे गर्नु पर्यो। यो निर्मलाको हत्याकाण्ड बिर्साउने हत्याकाण्ड हो।
हो।
त्यसकारण मैले तपाईँलाई के भनौँ भने यस्ता तमाम घटनाहरू जो समाजमा घटिरहेका छन्, यसले मानवीय मूल्यको धजिया उडाएको छ, नेपाली सभ्यताको जरा हल्लिएको छ र यो सहनै नसकिने नृशंस घटना हो। र ती चेलीमाथि जुन बर्बरता भएको छ, आइन्दा धरतीमा कसैमाथि पनि नहोस्, यस्तो म यही भन्छु। र रोकथामको उपाय गर्नु पर्यो। Prevention is better than cure भन्छ नि। रोग लाग्नुभन्दा रोग लाग्नु अगाडि उपचार विधि रोकथाम गर्नु नि राम्रो हुन्छ भने जस्तो समाजमा को डिप्रेसनमा छ, कसले यस्तो बाटो बिराएको छ, यो हेर्नु पर्यो। अब स्कुलमा ल हेर्नुहोस् है, स्कुल +2 भनेर त लगभग त्यो हायर सेकेन्डरी स्कुल न हो होइन। हो, स्कुलमा यो घटना घट्छ भने त्यो कलिला बालबच्चाहरूको, भाइ बहिनीहरूको, किशोर किशोरीको प्रेम फस्टाउने नर्सरी स्कुल किन बनेको छ? त्यहाँ चेक जाँच गर्नु पर्दैन। गम्भीर कुरा के छ भने उनीहरू अहिले 16 वर्षको पुगे उनीहरूको भनाइअनुसार होइन, तर 14 वर्षदेखि नै, 2 वर्ष अगाडिदेखि नै गर्लफ्रेन्ड बनाएको, शारीरिक सम्बन्ध भएको भने यो त गम्भीर कुरा हो नि त होइन। यो त गम्भीर घटना हो। त्यसकारण यसलाई मसिनोसँग अनुसन्धान गर्नुपर्छ र प्रत्येक विद्यालयमा कमसेकम ग्रेजुएट नभइकन, मास्टर्स गर्ने उमेर नभइकन प्रेम गर्ने, रोमान्स गर्ने कुरा बन्द गर्नुपर्छ। यो बुद्धभूमि, शान्तिभूमि, तपोभूमि, देवभूमि, ऋषिभूमि, हिमवत खण्ड जहाँ अपराध सोच्न पनि सकिँदैन। हामी सहिष्णु छौँ, मैत्री छौँ, प्रेमिल छौँ, हामी एकअर्कामा घुलमिल भएर बसेका छौँ, हितेरी मितेरीमा छौँ, हिंसा हाम्रो शब्दकोशमै छैन भन्ने टाइपले त्यो प्रकारले हाम्रो समाजलाई स्थापित गरेर लानुपर्नेमा हिंसा मच्चिएको छ, लुटपाट मच्चिएको छ, आतङ्क मच्चिएको छ। यो के गर्न खोजेको? समाज कता जाँदैछ? समाजको पश्चिमाकरण भएको छ। यद्यपि पश्चिमा वेस्टर्न भ्यालुजमा पनि, वेस्टर्न संस्कृतिमा पनि यस्ता क्रिमिनल घटनाहरू रियरली घट्छन्, नघटोस् भन्दा भन्दै पनि अब अपराधीहरू त पृथ्वीको कुनै कुनामा हुन्छन्, कुनै पनि कुनामा। भनाइको मतलब अभिभावकले पनि आफ्ना बच्चाहरूमाथि निगरानी राख्नु पर्यो। बच्चाहरू पढ्दैछन् कि छैनन्, मोबाइलमा बढी भुलिए कि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने चक्करमा छन् कि, बरालिएर हिँडेका छन् कि, स्कुल कलेज बङ्क गरेर हिँडेका छन् कि, प्रेमको रफू चक्करमा छन् कि, यो सब हेर्नु पर्यो। हुन त यसलाई मैले नेगेटिभली भनेको होइन। ऊ प्रियङ्का कार्कीको चाहिँ स्कुल जीवनमै बोयफ्रेन्ड थिए भनेर उनले इन्टरभ्यू दिइरहेका छन् होइन, एउटा नायिकाले। भन्नासाथ मैले भन्न खोजेको कुरा के भने, मान्छेको जिन्दगीमा एउटा मान्छे बच्चा हुन्छ, बच्चा भइसकेपछि किशोर हुन्छ, तपाईँ हामी पनि त्यही भयौँ, युवक हुन्छ। युवक भएपछि कमसेकम 25 इयर्स अराउन्डमा उसको प्रेमको मुना पलाउनु अथवा कसैप्रति आकर्षित हुनु, 25 देखि 30 को उमेर ठिक्क हो, त्यो बेलामा विवाह गर्नु, प्रेम बन्धनमा बाँधिनु, सन्तुलित हुनु त्यो स्वाभाविक हो। धेरै बुढेसकालको प्रेमले पनि उसलाई पतनको खाडलमा लान्छ। प्रेम गर्ने, विवाह गर्ने, बच्चा जन्माउने एउटा अवधि होला नि, हो त्यो अवधिको पालन नगरेर जस्तो अब 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 सबै भनौँ न मान्छे त्यो लफडामा पर्नु भने केटा वा केटी साह्रै नराम्रो कुरो। अब बुढेसकालमा 50, 55, 60 वर्षमा अब विवाह नै भएको छैन भने बेग्लै कुरो, एक्स्ट्रा म्यारिचुअल रिलेसनमा फस्नु पनि यो डेन्जर कुरा हो। त्यसकारण समाज सुध्रिनु जरुरी छ, समाजले सही ओरिएन्टेसन लिनुपर्छ र समाजमा शान्ति सुरक्षा बहाल गर्ने जिम्मेवारी भएको सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीले पनि यो विषयमा कडाइका साथ छानबिन गर्नुपर्छ। अब बहिनी इनिसा बिकलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। इनिसा, तिम्रो आत्माले शान्ति पाओस् र तिम्रो वैकुण्ठमा बास होस्। तिमीलाई त्यो हालतमा पुर्याउने, तिमीलाई यो धरती छाड्न अभिशप्त बनाउने अपराधीहरूमाथि कडा से कडा कारवाही होस्, तब मात्र तिम्रो आत्माले शान्ति पाउला।